मिठा मिठा कुरा सबै सुनाइदिउँ कि हजुर, मिठा मिठा कुरा सबै सुनाइदिउँ कि हजुर। कहिले हाँस्ने कहिले रुने बनाइदिउँ कि हजुर, मिठा मिठा कुरा सबै सुनाइदिउँ कि हजुर। ल यता हेर्नु त डाक्टर साहब, यता हेर्नु न, तपाईँको औषधि त कारगर साबितै भएन नि। तपाईँको औषधि कारगर साबितै भएन नि। मेरो छाला के अरे चाम्रो होला है छिप्पिएर क्या त। होइन कतिलाई सुट गर्दैन अरे नि त, मलाई हिजो सोधेँ नि उहीलाई कि प्रशासनलाई, सबैलाई सुट गर्दैन अरे क्या त्यो दबाईले, गर्नेलाई गर्छ नगर्नेलाई चाहिँ गर्दैन भनेर भन्नुभयो। सायद मलाई चाहिँ गरेन, रामबाण औषधि फेल भइदिरहेको।
तेरो उस त
के अरे
सिमलाको उस जस्तो भएर त्यो एप्पल जस्तो राख्नु
पिलो
इस्ट लगाइदियो नि।
पाक्नुको लागि के मजाको आउँदो रहेछ यहाँबाट त। उयो हाम्रो पुसाइहरूको घर क्या दामी देख्दो रहेछ।
हुँदैन।
म यहाँ अहिले आखेको घरमा आएको छु एकछिन। मैले हिजोको भ्लगमा चाहिँ गाली खाएको छु एक दुईवटा चाहिँ है, तर मलाई चाहिँ हिजोको भ्लग त्यस्तो अश्लील पनि लागेन अनि त्यस्तो पनि लागेन। त्यसमा खासमा भने मान्छेले बुझ्यो भने त्यसमा आत्मीयता र एउटा माया छ क्या। दिपेन दा र मेरो खुनको सम्बन्ध केही पनि छैन र पनि दिपेन दाले जुन हिसाबले मलाई हुन्छ नि, मलाई हेर्नुहुन्छ या मैले जुन हिसाबले दिपेन दालाई हेर्छु, त्यसमा चाहिँ प्योरली गाउँमा सँगै हुर्किँदाको एउटा जुन माया छ नि, निस्वार्थ माया, त्यो चाहिँ छ जस्तो मलाई लागेको छ है त। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को ऱ्यान्डम भ्लग लिएर आएको छु। थाहा छैन अब पानी रहने त होइन, कहिले चाहिँ मैले तयार पार्न सक्छु मेरो स्टुडियो। अहिले मलाई त्यो टेन्सनले एकदम सताइरहेको छ। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हिजो मेरो घरमा विशेष गरेर हाम्रो गाउँमा नै नागरीबाट आरजे सागर फ्यामिलीहरू आउनुभएको थियो, पाहुना भनौँ न, हाम्रो ग्रिन टी भ्यालीको रिजोर्टमा आएको रहेछ। अनि ठ्याक्कै टाइम निकालेर यहाँ हाम्रोमा पनि आउनुभयो अनि मैले स्टुडियोमा पनि लाने मौका पाएँ। सो खुसी लाग्यो, किन भन्दाखेरि बिस्तारै यो ठाउँलाई मान्छेहरूले चिनिरहेका छन्। नागरी र हाम्रो यो मिलिङ भन्नुपर्दा कति पनि टाढा छैन क्या, वारिपारी हो नि त। तर मिलिङ आउनको लागि त्यस्तो केही कारण थिएन क्या आजभन्दा केही वर्ष अगाडिसम्म, तर अहिले मिलिङ आउनको लागि कारण बनिएको छ क्या। एउटा रिजोर्ट छ, होमस्टेहरू छ होइन, अब अर्ग्यानिक स्टुडियो बन्दैछ भनेपछि केही कारण चाहिँ बन्दैछ पक्कै पनि यो ठाउँ आउने, यो ठाउँ आएर अलिकति भए पनि केही नौलो कुरा हेर्ने। सो त्यसले गर्दामा चाहिँ खुसी लागिरहेको छ। अनि युट्युबको माध्यमबाट अलिकति भए पनि त्यो कुरालाई दुनियाँ समक्ष पुर्याउनु होइन, अलिकति भए पनि भव्य मान्छेहरूसम्म पुर्याउन पाउँदा चाहिँ मलाई आफूलाई मेरो काम पनि प्यारो लागिरहेको छ है। कहाँ गएको रे आपा? यो छाता लगेर जान्छ? कहाँ पो गएको भन्दा च्याउ खोज्नु गएको अरे। च्याउ पनि खोजेर पाउने चिज हो र? च्याउ भनेको त आफै पाउँछ, हामीले त त्यो पनि पाउँदैन हतापत्ता। हाम्रो गाउँमा एक्सपर्टहरू छन्, च्याउ एक्सपर्टहरू। आपा हेर्नु च्याउ खोज्नु गएको अरे। ल आपाले च्याउ पाउँछ या पाउँदैन त्यो चाहिँ तपाईँहरूले भिडियोकै एन्डमा थाहा पाउनुहुनेछ। काम पाइनस् बुहारी च्याउ खोज्नु जाऊ भनेपछि भयो त अन्त। इन्ट्रेस्ट त खतरा है, कस्तो चाहिँ मिठो होला भनेपछि च्याउ चाहिँ, कालुङ्गे च्याउ चाहिँ लिटरली यस्तो पानी झरीमा आफू गम्बुट सम्बुट लगाएर रेनकोट लगाएर च्याउ खोज्नु जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, आम्बो पानी पराई यस्तो छ गाउँमा। असार लागेपछि चाहिँ झन् पानीले हुन्छ नि, एक दिन पनि एब्सेन्ट भएको छैन क्या। खतरा हो नि है, दामी हो नि। ल हाम्रो गाउँ यस्तो देखिन्छ बर्खाको टाइममा, दामी भ्यू हुन्छ क्या, वरिपरि हरियो परियो, बवाल बवाल।
झरिहाल्छ नि त, त्यति भए चाहिँ कि अरू यस्तो मुनितिर बसेको हुन्छ कि
यस्तो पानीमा पनि प्यासेन्जर थियो
प्यासेन्जरहरू थियो नि, यस्तो पनि पाउँछ झन्।
हो र?
अहिले अफ थियो एउटा हो, बिहान 5:30मा 10 मिनट ढिलो भयो पानी झरीले गर्दा। अहिले फेरि डाउन टिचर गाडीमा हो, अब अहिले फेरि बिहान अफ कसलाई बेलुका ल्याउनु जानुपर्छ, फेरि पानी आओस् जेसुकै आओस्। म यहाँ उयो आधा भेस्ट र हाफ प्यान्टमा छु, लुगालाई यहाँबाट भिजिहाल्छ, यहाँबाट भिज्छ लुगा हो। अन्त यी त्यतिकै छु।
होइन, अन्त पछाडि बस्नेलाई चाहिँ
होइन, उनीहरूको पनि रेनकोट सबै किन्नु लगाएको छु नि, छाता र रेनकोट सबै किन्नु लगाएको छु। 6 जना मेरो रेगुलर छ, 6 जनालाई रेनकोट छाता कम्पलसरी ल्याऊ अब होइन। पानी झरी छ, जिम्मा आउँदैन, अब म कहाँ तपाईँ जानु चाहिँ नभन्नु। जस्तै मुसुलधारे पानी असिना आए पनि म चाहिँ आउँछु होइन, तर तिमीहरूलाई पछाडि गर्दा चाहिँ ल्याउनु भनेको छु कि 6 जनाले किनेको छ,
दामी है कस्टमर त यस्तो हो नि, कस्टमर राख्ने चाहिँ जिम्मा जोबाट सिक्नुपर्छ।
6 जनाले चाहिँ किनेको छ। दाम त्यही हो, पानी झरी आए पनि दाम त्यही हो, 200 नि, 200 नि।
दाम त्यही हो है, दामी दामी। यत्तिको चाहिँ यत्तिको डेडिकेसन हुनु पऱ्यो क्या काममा चाहिँ होइन। जिम्बाजोले यो हाम्रो गाउँमा चाहिँ लगभग कति 3-4 वर्ष, 3 वर्ष अगाडिदेखि यो ट्रेन सुरु गर्नुभएको छ। अनि राम्रो भएको छ क्या, यहाँ वरिपरिको मान्छेहरूलाई सजिलो भएको छ। एउटा त रिजर्भ गरिरहनु परेन गाडी, 1000 रुपियाँ पर्छ यहाँबाट होइन, 800 रुपियाँ मिनिमम त पर्छ, उसले 200 रुपियाँमा लगिदिन्छ। र आउँदा पनि त्यही हो। अनि एकदमै इमर्जेन्सी परेको बेलामा होइन कस्तो मजाको कुरा भएको छ क्या। ल फेरि कस्तो है, जस्तै पानी असिना आए पनि गइदिन्छ दामी नि। ल के चाहिँ गर्नुपर्ने हो यो पानीमा चाहिँ, के चाहिँ गर्नुपर्ने हो? आम्मा आम्मा आम्मा, काम काज छैन त। अब एकछिन दिपेन्द्रलाई बोलाउनु जान्छु, डिस्टर्ब गर्न। नआइज है भनेर अघि मलाई, आउँदैछु ल भन्दा। खत्रै पानी पऱ्यो है ल। फेरि यस्तो उयो कि पानी त परिरहेको छ दामी होइन, बत्ती पनि छैन फेरि, कस्तो छ होला अब। काम त भएन भएन, स्टुडियोको आफ्नो काम पनि हुँदैन क्या यसमा चाहिँ। यसो नत्र एडिटिङ सेडिटिङ के के गर्दा हुन्थ्यो नि, त्यो पनि हुँदैन। हेर्नु न यहाँ तल सुनखरी कस्तो दामी फुलेको छ। अहिले नि यो टाइममा नि गाउँमा भनेको म हुन्छु, केटाहरूमा दिपेन्दा हुन्छ, दुईजना खाली मान्छे होइन, अरू हाम्रो रिटायर भएको आखेहरू आङीहरू त्यस्तो खाले हुन्छ, कोही पनि हुँदैन। कस्तो बोरिङ चाहिँ हुन्छ होला सोचिहाल्नु अब होइन।
स्ट्रेस लाग्छ यो समयमा।
किन पानीहरू होइन, सुन्नु न, यो त उपन्यास पढ्ने खालको दिन भयो त,
स्वतन्त्र सकेको छैन त।
सक्यो होला नि, माग्नु न, दामी छ त्यो उपन्यास। यस्तो त यही यस्तो दिन त हो उपन्यास पढ्ने दिन। अब पहिला हाम्रोतिर बत्ती हुन्थेन, बत्ती थिएन होइन, अनि बर्खामा यस्तो पानी झरी काम काज केही हुँदैन, अन्त त्यति बेला ठक्कै बसेको टाइममा चाहिँ उपन्यास पढ्ने क्या। धेरै कुरा हेल्प गर्दो रहेछ नि उपन्यासले। एउटा त तपाईँको के अरे ज्ञान बढ्यो, शब्दको ज्ञान बढ्यो होइन।
हिच्चे गर्दा पढेँ म त, हिच्चे गर्दा पढेँ म त, बिर्सियो होला
के अरे किन कहाँ बिर्सिन्छ,
हिमाल दर्पण पढ्दा
कन्फ्युज हुन्छ, कन्फ्युज हुन्छ
कन्फ्युज हुन्छ।
उपन्यासमा त्यसो शब्दहरू कस्तो कडा चलाएको हुन्छ है होइन। तर बानी गर्नुपर्छ फेरि पढ्ने कि हुँदो रहेछ। म पनि कहाँ अन्त कति वर्ष बाद मैले एउटा उपन्यास सकेँ अस्ति, तर मन परेर मैले त्यो 3 दिनमै सकिदिइहालेँ नि। त्यो मान्छेको उयो बढ्दो रहेछ हौ, इमेजिनेसन क्या। सदन दाले पछि लेखे नि नाटकहरू क्या, ऊ त बेसी उपन्यास पढेर होइन, 430वटा जस्तो उपन्यास पढिसकेको भन्छ। अन्त त्यो पनि एकजना मान्छे खालि, अन्त कहाँ अन्त आम्मामामा हिन्दी नेपाली सब पढेको, प्रकाश कोविद त डिटो खाइदिएको अरे अन्त।
कम्ती त कहाँ थियो र त।
अँ बाजे फेरि सदन दाको त बाबा पनि पढ्ने अरे नि त बुक होइन अन्त।
कर्नल रञ्जित, कर्नल रञ्जित लेखेको त थियो। अहिले सम्झिँदा त्यो पिक्चर अहिलेको त छ नि हौ, त्यो नक्सा 3D नक्सा, त्यस्तो नक्सा भएको उपन्यास अगाडि।
डिटेक्टिभको, पुरा डिटेक्टिभको भन्छ त्यो जेम्स बोन्डको मुभीहरू हुन्छ नि क्या।
केटीहरू यसो गरेर आएको नि,
पढेँ तपाईँले?
हिन्दी मात्रै थियो त्यहाँ, बाजेले हिन्दी मात्रै पढ्थ्यो।
अन्त तपाईँले पढ्दैन हिन्दीहरू अन्त?
कर्नल रञ्जित, कर्नल रञ्जित, कर्नल रञ्जित मात्रै हुन्थ्यो।
कर्नल रञ्जित
यस्तो साइडमा सुब्बाको केटीहरू सुब्बा गएको।
केटाहरू फेल्टरला केटाहरू होला।
अँ
डिटेक्टिभ उपन्यास
त्यहाँ छ, एकदम छैन क्या अहिले साँच्चीकै त।
त्यो बुकहरू सबै उयसमा देख्थ्यो अरे हौ आसिङले लाइब्रेरीमा।
हाम्रो लाइब्रेरीको कलेक्सन खोज्यो भने पाउँछ होला नि, त्यहाँ होला प्रकाश कोविदको उपन्यासहरू। कुन दिन टाइम पाएको बेला म जानु पऱ्यो, तर बुकको सेल्फ बन्द गरेको छ कि त्यो यो रुमै। बाइ the way, हाम्रो गाउँमा लाइब्रेरी पनि छ है, तर अब लाइब्रेरी रेजिस्टर्ड हुन पाएन। अनि 1957मा एकैजना मान्छेले हाम्रो आखे होइन, जो चाहिँ हुनुहुन्छ पिडी योन्जन आखे होइन, स्वर्गीय, उहाँ आखेले एकैजना मान्छेले एकै सालमा समाज, जुनकिरी समाज, हाम्रो अहिले जुन क्लब छ जुनकिरी युथ क्लब, जुनकिरी समाज, ओखडा स्कुल प्राइमेरी, बाल विद्या मन्दिर प्राथमिक पाठशाला स्कुल अनि लाइब्रेरी चाहिँ इस्टाब्लिस गर्नुभएको थिएछ क्या। सो हिजोआज पुरा डिबेट हुन्छ नि त, कतिजना मान्छेलाई छोरा चाहिन्छ अरे, कतिजना मान्छेलाई छोरी चाहिन्छ अरे भन्ने विषयमा पुरा हुन्छ गाउँघरतिर होइन। अनि उहाँ आखेको चाहिँ सन्तानहरूमा छोरी छोरी हो। उहाँ आखेपछि उहाँको हुन्छ नि योन्जन हुनुहुन्छ आखे तामाङ, आखेको पछाडिको सन्तान नै अगाडि बढेन, वंश अगाडि बढेन। तर हामीले आजीवन हुन्छ नि, हामीले मात्र होइन, अब हाम्रो आउने छोराछोरीले, हाम्रो जेनेरेसनले नै भनौँ न होइन, अब यो होल मिलिङको जुनकिरीको जेनेरेसनले पिडी योन्जन आखेलाई बिर्सन सक्नुहुन्न क्या। सो उहाँले एकै जुनी बाँच्नुभयो तर अमर बाँच्नु भएको छ, किनकि जुनकिरी क्लबको जब कुरा आउँछ होइन, जब यो समाज कसले खोलेको, स्कुलको प्राथमिक बाल विद्या मन्दिर प्राथमिक पाठशालाको जब कुरा आउँछ, स्कुल कसले सुरु गर्नुभएको, आखेकै नाम आउँछ नि त। सो लाइब्रेरी, अब लाइब्रेरी चाहिँ अहिले त्यस्तो फङ्सनमा भएन होइन, हिमुल पनि थियो, तर हिमुल र लाइब्रेरी अब अहिले बन्द अवस्थामै छ। तरै पनि यो जुनकिरी क्लब त बन्द हुने कुरै आएन, अनि स्कुल त बन्द हुने कुरै आएन। सो भनेपछि जबसम्म यो हाम्रो हुन्छ नि यो ठाउँमा, यो गाउँमा मान्छेहरू बसोबास गर्नेछन्, तबसम्म हाम्रो आखेलाई याद गर्नेछन् क्या। सो म त्यही भन्छु, तपाईँहरू कतिजना मान्छे दुःखी हुनुहुन्छ होला होइन, मेरो त अब वंश नासियो, मेरो वंश सकियो भनेर। तपाईँ त्यस्तो खालके सोच राख्नै भएन, किनकि हाम्रो मान्छेले पाउने भनेको एकै लाइफ हो। अनि यही लाइफमा हामीले केही गऱ्यौँ भने, केही यति राम्रो गऱ्यौँ भने चाहिँ हामीलाई हाम्रो लाइफ पछि पनि मान्छेले याद गरिरहँदो रहेछ क्या, हामीलाई बिर्सिनै नसक्दो रहेछ। सो हामी अहिले आखेलाई हामीले चाहेर पनि आखेलाई बिर्सन सक्दैनौँ, किनकि जुनकिरीको कुनै कार्यक्रम गरेपछि पहिला हामीले पुज्ने भनेको या पहिला हामीलाई याद आउने भनेको हाम्रो आखे नै हुन्छ क्या, किनकि आखेले समाज खोलिदिनु भएर नै अहिले हामी छौँ भन्ने हुन्छ नि त। सो त्यसले गर्दामा चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ तपाईँको यो एकै जुनी हो, यो बाहेक पुनर्जन्म पनि हुँदैन। हामी स्वर्ग कस्तो छ त्यो कसैले आएर, नर्क कस्तो छ कसैले देखेर आएर यहाँ हामीलाई कथा हुन्छ नि भिडियो बनाएर ल्याएको छैन होइन। सो एकै जुनी हो, एकै लाइफ हो। यो लाइफमा तपाईँहरूले हामीले के राम्रो गर्नुपर्छ, जुन राम्रो चाहिँ मान्छे याद नगरोस् नगरोस्, मान्छेको काम चाहिँ पछिको जेनेरेसनले पनि याद गरोस् होइन। दिपेन दा, के भन्छ तपाईँ?
बाटो पनि छ।
अँ नि हौ, आखेको त then निकै छ नि होइन। कस्तो चाहिँ कस्तो अचम्मको मान्छेहरूलाई सोच्नै हाल्नु न, कति भिजनरी होला। आजभन्दा नभनेको पनि कति 60, झन्डै झन्डै 70 साल जस्तो अगाडि चाहिँ आखेले सबै कुरो गरिसक्नु भयो क्या हुन्छ नि। हिमुल खोलेको, स्कुल खोलेको होइन, समाज खोलेको, खतरा हो नि। हामी के गर्नुपर्छ त?
बिहा।
पहिला त हाम्रो त कथा त्यही त भनिदिन्छ है, बिहे त गर्नु सकेनस् भनिदिन्छ, अन्त सकिहाल्यो नि अन्त। यी अन्त यसरी गाउँमा काम पनि छैन, दुईजनाको फुर्सद पनि छैन। के रे?
छाता लिएर लाग्छ कि भन्ने।
ल्याएको किन?
फेरि घर जानु बेलामा छाता पनि माग्छ।
ले त एकछिन भात खान जाने बेलामा छाता दिनु न भनेर।
म दिँदिनँ नि।
तर हाम्रो घरमा छाता पुग्नु भने फेरि सकिहाल्यो खेला है।
म दिँदिनँ छ।
कसले टिपेर लगिदिन्छ, कसले कहाँबाट कहाँ, कहाँबाट कहाँ।
भिक्षा भनेर दिँदिनँ। बाँकी तिरेको छुइनँ छाताको।
कहाँ किनेको?
उहाँले।
भक्कुकोमा?
गाह्रो घिनिरहेको छ म।
हरायो त।
हरायो भने गयो नि।
चिया बनाउनु लगाएँ नि अब मैले जसरी पनि। नुनको ल। म चिनी खाँदैन, नुनको खान्छु। लाइटर त खतरा छ त अन्त। ए, पत्ताले त हो।
चिया खाएर गयो ल।
हँ?
चिया खाएर गइहाल त्यहाँको गाडी। दिनु मात्रै आउँछ चिया त।
बनाउनु न, तपाईँ खाँदैन त?
नुनको चिया त कहाँ खान्छु?
आ, ब्ल्याक टी नुनको कस्तो बवाल चाहिँ हुन्छ, थाहै छ नि तपाईँलाई स्वाद।
कुन चिया खान्छस् चिया?
हँ?
त्यो चिया नखा।
त्यो के हो त यो? न यो डेक्ची हो न मग हो, के हो यो? एक्लै हो भन्नु, साह्रै एक्लै। अनि तपाईँको भाँडाले पनि होला त बिहान भएको।
भाँडा नि कति
एक सिङ्गल रहेछ भाँडा, सिङ्गल रहेछ, यत्रो यत्रो।
बोरा टिबा।
अन्त
हेर्न पर मकहरू झुन्डेछ त खटाउभित्र।
के बिहा लगन आउने त छाँटै छैन नि अन्त। एक्लैलाई एउटा पुग्ने चिया रहेछ। हुँदैन नि त छिटो। सानो सफा छ भने फेरि किचन हेर्नु न, आम्मा दाको हाम्रो भन्दा ठुलो रहेछ हौ यो किचन है त, हाम्रो गोर्खे किचन भन्दा है।
3 BHK हो नि त।
के अरे यो 3 BHK?
3 BHK। Balcony extra छ नि त। तिमीहरूको छैन नि त।
के?
बाल्कनी त्यहाँ भएको एक्स्ट्रा छ नि त।
छैन नि त्यस्तो। यहाँ त हामीले सुट गरेको बडा दशैंको एउटा सिन पर्फेक्ट थियो नि यो। यहाँ ब्याक लाइट यहाँबाट दिने हो, फिल लाइट सर्ट गर्नको लागि खिड्की पनि थियो, त्यहाँबाट क्यामेरा चलाउने, यहाँबाट चलाउने, खिड्कीमा एउटा सर्ट थियो हाम्रो।
काँक्राहरू पनि फल्नु छोड्छ है।
रोपेको भए पो फल्छ नि त, रोपेको छ र?
जताततै उम्रिएको।
कहिले दिपेन दास यसरी रिल्याक्स बस्नु म पनि पिरामा। अहिले त पोजिसन मिलाउँदा मिलाउँदा हुन्छ नि हौ।
त्यस्तो जिस्काउनु हुँदैन आउँछ, जिस्काउनु हुँदैन आउँछ।
आइहाल्छ हौ। मजाको हुन्छ गाउँमा यो कुरा चाहिँ। एक्लै घरमा बसिरहनु पऱ्यो भने त अब अहिलेको यो उमेरमा त ओभर थिङ्किङ भएर के के सोच आएर होइन हुन्छ नि त। सो यसरी गाउँमा दाजुभाइहरूसँग यसो गयो, दिल्लगी गऱ्यो, हाँस्यो,
मकै भए पनि भुट्नुहुन्थ्यो नि है।
अलिकति भए पनि त्यो
है।
हुन्छ क्या, ओभरकम हुन्छ क्या कतिवटा कुरा पीडाहरू। यति बेला तपाईँ भुट्ने मकै खोजेको, त्यहाँ पोल्ने मकै खोज्नु न,
अब अलिक चौरस्ता बोर्डमा
पाएको छैन यहाँको मकै साँच्चै नै लेट रोपेको हो। अस्ति पानी परेन पानी परेन भन्दै पुरै हामी उयो भएर थियो असारको फर्स्ट।
तर पनि खासै परेको छैन खासै।
आम्मा, यो भन्दा खासै कस्तो पर्नु पऱ्यो त, बिहान त सानो पर्दै थिएन पानी।
पर सुरेश दाजु घरमा कहाँ खोल्सा भरेको छैन त्यो।
हँ, खोल्चा भरिनु पर्ने पानीले
खेलाको भरेको।
मूल फुटेको भनेर
अब एकछिन हेर्दा पानी खोल्सा सुकिहाल्छ।
घाम लाग्यो भने चाहिँ भनेको अलिक कम भइहाल्छ होइन। खोलाहरू बढ्यो अहिले त, अहिले सुन्दैछ अहिले बेलुका सुन्दैन यहाँ शुद्ध कलेज खोला कराएको, ए रङ खोला कराएको। पानी अलिकति कम हुने रहने त छाँटकाँटै छैन, झन् बढेको बढेको गर्दैछ। असारले हो पक्का असार जस्तै व्यवहार गरेको दिन आज। ल यस्तो छ हाम्रो गाउँको कथा। अनि अहिले दार्जिलिङमा यस्तो पानी पर्दैछ। सो अब 3 महिना यो मनसुन पक्का लाग्छ दार्जिलिङमा, असार साउन भदौ। सो तपाईँहरू दार्जिलिङ ट्राभल गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यसपछि तपाईँहरूले ट्राभल प्लान गर्नु होला। अब अहिले चाहिँ यो सुइटेबलै होइन क्या यो ठाउँ घुम्नको लागि, खतरा पानी पर्छ यो ठाउँमा। तर कतिलाई यही कुरा मनपर्छ होला, यही मिस गर्दै हुनुहुन्छ या यही कुरा हेर्न चाहनुहुन्छ भने चाहिँ ठिकै छ। तर युजली यो 3 महिना चाहिँ दार्जिलिङमा अफ सिजन हुन्छ भनौँ न। हेर्नु न त, कस्तो तगडा पानी पर्दैछ नि त, कस्तो तेज पानी पर्दैछ, झरी पर्दैछ। सो यही थियो आजको भिडियो है। दिनैभरि जस्तै पानी पऱ्यो आज। अनि यो भिडियो खासै त्यस्तो केही थिएन, एउटा ऱ्यान्डम भिडियो थियो। अनि गाउँ कस्तो हुन्छ, गाउँमा मान्छेहरू कसरी बस्छ, त्यो कुरा मैले यो भिडियोको मार्फत तपाईँहरूलाई देखाउन चाहेको है। सो हिजो मैले त्यो जुन दबाई लाउँदै थिएँ, त्यति बेला चाहिँ जस्तो लाग्यो त्यस्तै चाहिँ त्यो इचिङ हुन थाल्यो होइन। म चाहिँ सिरियसली सोचेँ कि ए ल अब यो दबाईले काम गर्ने रहेछ, म जाती हुन्छु भन्ने। तर त्यो दबाईले मलाई एकछिन चाहिँ रियाक्ट गर्यो, चिलाएको जस्तै भयो होइन। त्यहाँदेखि उता चाहिँ कामै गरेन क्या त्यो दबाईले। सो पछि आसेङले भन्नुभयो, एकजना आसेङले कि होइन कतिजनालाई चाहिँ सुट गर्दैन त्यो भनेर भन्नुभयो। अनि आज पनि त्यस्तै छ, सिभियर पेन भइरहेछ, गाह्रो भइरहेछ पिलोले चाहिँ। तर जे भए पनि thank you so much, तपाईँहरूले कन्सर्न पनि देखाइदिनु भएको छ, कतिले गाली पनि गर्नुभएको छ हिजोको भिडियोमा है। तर एनिवेज त्यो भिडियो अपलोड गर्नुको मैले तपाईँहरूलाई उद्देश्य पनि भनेँ नि, त्यो पल पीडादायी पल छ मेरो लागि अहिले होइन यो पल। तर यो पल पनि मलाई हुन्छ नि, यसले पनि मलाई केही न केही चाहिँ सिकाउँछ भन्ने चाहिँ लाग्छ क्या, लागिरहेको छ। Thank you for watching यो भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो? अहिलेलाई म बिदा लिन्छु, बाई बाई सबैजना। बबाल रहन चाहिँ नबिर्सनु है त।